नेपालमा भूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैलाएको आरोपमा पक्राउ परेका ज्योतिष अर्जुन कुमार थापा क्षेत्रीले प्रहरी समक्ष अनुमानको भरमा भूकम्पको भविष्यवाणी गरेको बयान दिएका छन्। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता डीएसपी होविन्द बोगटीले अनुमानको भरमा क्षेत्रीले देशमा विनाशकारी भूकम्प आउने भविष्यवाणी गरेको बयान दिएको बताएका छन्। क्षेत्रीलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले मंगलबार दिउँसो गौशाला क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। सिना मङ्गलमा काशी विश्वनाथ रत्न प्रणाली कार्यालय सञ्चालन गर्दै आएका क्षेत्रीलाई ज्योतिष महासङ्घले ज्योतिषहरूमाथि नै आँच आउने गरी जथाभावी बोल्दै हिँडेको भन्दै कारबाही गरिसकेको थियो। सो कुरा प्रहरी अनुसन्धानबाट पनि खुल्न आएको प्रवक्ता बोगटीले जानकारी दिए। उनले युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए। युट्युब मार्फत क्षेत्रीले जेठ 29 भित्र देशमा भूकम्प नआए आफू जेल जान तयार रहेको समेत बताएका थिए। पक्राउ परेका क्षेत्रीमाथि विपद जोखिम व्यवस्थापन ऐन 2074 अन्तर्गत 6 महिना कैद र 1 लाख जरिमाना हुन सक्ने बताइएको छ। पक्राउ परेका क्षेत्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर पहिलो पटक आफूलाई युवा ज्योतिष भन्दै चिनाएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। बिस्तारै बिस्तारै जथाभावी बोल्न थालेपछि क्षेत्रीलाई महासङ्घले कारवाही गरी निलम्बन गरेको ज्योतिष कमल पौडेल बताउँछन्। ज्योतिष पौडेलका अनुसार क्षेत्रीले केही युट्युब च्यानलहरू किनेर आफूलाई ज्योतिष भनेर चिनाउन अन्तर्वार्ता लिन लगाएको समेत आरोप लगाए। पौडेलले भने ज्योतिष क्षेत्रमा धावा बोल्ने जो कसैलाई पनि कारवाही हुन्छ। ज्योतिष पौडेलले भने जन्म मिति र जन्म स्थानको आधारमा मात्र भविष्यवाणी गर्न सकिन्छ, कसैले कसैको अनुहार हेरेर भविष्यवाणी गर्न सकिन्न। पक्राउ परेका ज्योतिष भनिने क्षेत्रीले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदा आफूलाई अमेरिकाले $1 लाख अफर गर्दा समेत नगएको बताएका छन्।